नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल भाद्र महिनाको 4 गते महत्त्वपूर्ण दिन रहेको छ। भाद्र महिनाको 4 गते शुक्रबारको दिन हो। प्रदोष व्रत बस्ने दिन पनि रहेको छ। यस दिनमा शुक्रबारको दिनमा हामी सजिलै कुनै एक विधि र एक उपाय, एक तरिकाहरू गर्यौँ भने लक्ष्मी माताबाट हामी सकारात्मक ऊर्जा प्राप्त गर्न सक्छौँ। शुक्रबारलाई लक्ष्मीको बारको रूपमा लिन सकिन्छ। उसो त भाद्र महिनाको 4 गते, तर श्रावण शुक्ल पक्षको त्रयोदशी तिथि पर्छ। त्यसकारण श्रावण शुक्ल पक्षको त्रयोदशी तिथि परेको भाद्र महिनाको 4 गते परेको भनेपछि यो महत्त्वपूर्ण विशेष दिन छ। प्रदोष व्रत बस्ने दिन पनि विशेष रहेको छ। त्यसकारण यहाँले शुक्रबारको दिनमा एक विधि र एक उपायहरू गर्नुहोस्, यहाँले लक्ष्मी माताको कृपा प्राप्त गर्न सक्नुहुन्छ। र शुक्रबारको दिनमा हामीले कुनै पनि एक कामहरू गर्न सक्यौँ भने सुख, शान्ति र समृद्धि प्राप्त गर्न सक्छौँ। हामी सजिलै दुःख नगरिकन सुख र शान्ति समृद्धि प्राप्त गर्न सक्छौँ। हामीले एक उपायले आफ्नो जीवनलाई बदल्न सक्छौँ भने हामीले शुक्रबारको दिनमा यो उपाय किन नगर्ने त? आज मैले तपाईँको माझमा नयाँ र नवीनतम विषयवस्तु लिएर उपस्थित भएको छु। पक्कै पनि अन्त्यसम्म यो भिडियो हेर्नुभयो भने धेरै ज्ञानमूलक कुराहरू तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। मैले अगाडि उद्घोष गरेँ, शुक्रबारको दिन भनेको लक्ष्मी माताको बारको रूपमा मानिन्छ। तपाई हामी सबैलाई पैसा चाहिएको छ, तपाई हामी सबैलाई धन चाहिएको छ। त्यसकारण घरमा धनको सह बनाउन चाहनुहुन्छ, अनावश्यक खर्चबाट वृद्धि र तपाई भइरहेको छ र यो खर्चबाट बच्न चाहनुहुन्छ, लक्ष्मी मातालाई खुसी बनाउने हो भने शुक्रबारको दिनमा हामीले उनै धनकी देवी लक्ष्मीको लागि चाहिँ केही न केही उपायहरू गर्न सकिन्छ। भनिन्छ हामीले शुक्रबारको दिनमा शुक्र ग्रहको ग्रह शान्ति पनि गर्न सक्छौँ। शुक्रबार भनेको सुख सुविधाको बार पनि रहेको छ। शुक्रबार भनेको प्रेम तथा काम वासनाको बारको रूपमा पनि लिन सकिन्छ। त्यसकारण तपाईँले यदि कसैलाई प्रेम प्रस्तावहरू गर्न चाहनुहुन्छ भने शुक्रबारको दिनमा प्रेम प्रस्तावहरू गर्नुभयो भने सफलता रहन्छ। तपाईँको दाम्पत्य जीवनमा खटपट छ, तपाईँको घरमा दाम्पत्य जीवनमा उतार चढावहरू भइरहेको छ, यस दिनमा तपाईँले चाहिँ केही विधि र उपायहरू गर्नुभयो भने दाम्पत्य जीवन पनि राम्रो हुन्छ। काम वासना शारीरिक सम्बन्धको लागि पनि शुक्रबार महत्त्वपूर्ण बारको रूपमा लिन सकिन्छ। त्यसकारण शुक्रबार लक्ष्मी मातालाई खुसी पार्न मात्रै सकियो भने पनि जीवनमा हामी सफलता प्राप्त गर्न सक्छौँ। त्यसकारण शुक्रबारको दिनमा हामीले कुनै पनि नारी जातिहरूलाई अपहेलित गर्नुहुन्न र अपमान गर्ने काम गर्नु हुँदैन। शुक्रबार भनेको यस्तो महत्त्वपूर्ण बार हो। नारी जातिलाई हामीले यदि सकारात्मक किसिमको चाहिँ सोचहरू राख्यौँ, नारी जातिलाई मात्र खुसी बनाउन सक्यौँ भने लक्ष्मी माता उसै खुसी रहनुहुन्छ। भनिन्छ नारी भनेको लक्ष्मी हुन्, नारी भनेको तपाईँको चाहिँ साक्षात देवता हुन् भनेर तपाईँ हामी सबैले पढ्दै आइरहेका छौँ, तपाईँ हामी सबैले पहिलेदेखि सुन्दै आइरहेका छौँ। त्यसैले गाउँघरमा भनिन्छ नि, छोरी मान्छे जन्म्यो भने लक्ष्मी प्राप्त भइन्, लक्ष्मी जन्मेकी छन् भनेर गाउँघरमा भनिन्छ नि। त्यसकारण छोरी मान्छेलाई लक्ष्मीको संज्ञा दिइन्छ, लक्ष्मी माताको प्रतिनिधित्व छोरी जातिमा रहन्छ। त्यसकारण शुक्रबारको दिनमा नारी जातिको सम्मान गरौँ। शुक्रबार मात्र होइन, नारी जातिलाई हामीले सदैव सम्मान गर्ने परिपाटी चाहिँ अगाडि बढाउँ, अनि मात्र लक्ष्मी माता खुसी रहनुहुन्छ र जीवनमा हामीले धन पैसा बचत गर्न सक्छौँ, घरमा धनको सह रहन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हो। जुन घरमा धन बढी खर्च रहन्छ त्यहाँ महिला नारी जातिको अपमान छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैगरी शुक्रबारको दिनमा हामीले घमण्ड गर्नु हुँदैन। शुक्रबार भनेको दया, माया र प्रेम र सद्भावको बारको रूपमा हामीले लिनुपर्छ। शुक्रबारको दिनमा घमण्ड नगर्नुहोला। यो दिनमा हामीले घमण्ड गर्यौँ भने नकारात्मक किसिमको ऊर्जा प्राप्त गर्ने हुन्छ। यो दिनको घमण्डले हामीमा चाहिँ त्यति सकारात्मक होइन कि नकारात्मक किसिमको चाहिँ प्रभाव परिरहेको हुन्छ। यो हामीले बुझ्नुपर्ने कुरा हुन्छ। त्यसैगरी हामीले शुक्रबारको दिनमा विशेष घरमा रहेका केही फोहोर चिजहरू छन्, टुटेफुटेका सामानहरू छन् भने घरबाट हटाउनु राम्रो हुन्छ। घरलाई सफा सुग्घरहरू राख्नु राम्रो मानिन्छ। तपाईँ डेरा कोठामा बस्नुहुन्छ भने डेरा कोठाहरू पनि सरसफाइ गर्नु अति राम्रो र उपयुक्त मानिन्छ। शुक्रबारको दिनमा तपाईँले सेतो वस्तुहरूको अपमान नगर्नुहोला। आफूले पनि सेतो वस्तुहरू, सेतो लुगाहरूको पहिरन लगाउन सक्नुहुन्छ। शुक्रबारले विशेष गरेर सेतोको प्रतिनिधित्व गरिरहेको हुन्छ। त्यसकारण यो दिनमा हामीले सेतो लुगाहरू पहिरनहरू लगायौँ भने शुक्रको सकारात्मक किसिमको ऊर्जा हाम्रो प्रवेश रहन्छ। हामीले सकारात्मक किसिमको प्रभावहरू प्राप्त गर्न सक्छौँ। शुक्रबारको दिनमा हामीले कसैलाई मिठाई दान दिनु राम्रो मानिन्छ। यो दिनमा मिठाई दान गर्नु, आज दुधबाट बनेका सेतो मिठाईहरू दान गर्नु आफैमा राम्रो मानिन्छ। त्यसकारण शुक्रबारको दिनमा कुनै ससाना बालबालिकाहरूलाई मिठाई दान गर्न सक्नुहुन्छ। कुनै पनि व्यक्तित्वहरूलाई चाहिँ मिठाईहरू, प्रसादहरू तपाईँले शुक्रबारको दिन दिनुभयो भने सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। शुक्रबारको दिनमा घरमा जुठा भाँडाहरू नराख्नुहोला, घरमा फोहोर नगर्नुहोला, घरमा कलह नगर्नुहोला। त्यसकारण सुख सुविधाको बार हाम्रो नजिकमा आइरहेको छ। प्रदोष व्रत बसेको यो दिन हो। त्यसकारण यस दिनमा व्रत बस्नुहुन्छ भने पनि तपाईँले लक्ष्मी माताको कृपा प्राप्त गर्नको लागि शुक्रबारको व्रत बस्न सक्नुहुन्छ। सन्तान सुखको लागि शुक्रबारको व्रत बस्न सक्नुहुन्छ। सुख शान्ति समृद्धिको लागि तपाईँले व्रत पनि बस्न सक्नुहुन्छ। यो दिनमा हामीले मदिरा सेवन गर्नु हुँदैन। यो दिनमा हामीले चाहिँ सन्ध्याकालीन समयमा सुत्नु हुँदैन। सन्ध्याकालीन समयमा हामी यो दिन मात्र होइन, अघिपछि पनि सुत्नु हुँदैन। झन् यो दिनमा लक्ष्मी माताको बार भएको दिनमा हामी सन्ध्याकालीन समयमा सुत्नु हुँदैन, मदिराहरू खानु हुँदैन भनेर भनिएको छ। त्यसकारण शुक्रबारको दिनमा घरमा रहेका माकुराका जालाहरू हटाउनुपर्छ, घरलाई सरसफाइ राख्नुपर्छ, घरमा पोछाहरू लगाउनुपर्छ भनेर भनिएको छ। शुक्रबारको दिनमा माछा मासु, लसुन प्याज जस्ता चिजहरू नखानु राम्रो मानिन्छ, किनभने लक्ष्मी माताको बारको रूपमा लिन सकिन्छ। यो दिनमा हामीले लक्ष्मी माताको कृपा प्राप्त गर्नुपर्नेछ। त्यसकारण लक्ष्मी माताको कृपा प्राप्त गर्नको लागि पनि माछा मासु नखानु राम्रो मानिन्छ। यो दिनमा हामीले घरमा आएका किरा फटिङ्ग्राहरू कुनै पनि चिजहरूलाई चाहिँ मार्नु हुँदैन। यो दिनमा हामीले चाहिँ सबैलाई सम्मान व्यवहार गर्नुपर्छ। हाम्रो मनबाट सकारात्मक किसिमको भावना सोच्नुपर्छ अनि हामीले जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। शुक्रबारको दिनमा हामीले खीर पकाउनु, खीर अरूलाई खुवाउनु, खीर दान गर्नु पनि राम्रो मानिन्छ। त्यसकारण यो शुक्रबारको दिनमा तपाईँले खीरको भोजन गर्न सक्नुहुन्छ, खीर पकाएर तपाईँले खीर अरूलाई दिन सक्नुहुन्छ, खीर दान गर्न सक्नुहुन्छ। धेरै राम्रो हुन्छ र सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण यो महत्त्वपूर्ण दिन हो। शुक्रबार भन्ने बित्तिकै सुख शान्ति र समृद्धिको बार, प्रेम काम वासनाको बारको रूपमा लिन सकियो र लक्ष्मी माताको विशेष कृपा, अनुकम कृपा प्राप्त गर्न सक्ने बारको रूपमा लिन सकियो। त्यसकारण धनकी देवी लक्ष्मीलाई घर घरमा यदि भित्र्याउन चाहन्छौँ भने प्रदोष व्रत बस्ने दिन पनि हो। भाद्र महिनाको यो 4 गतिको दिनमा शुक्रबारको दिनमा एक विधि र एक कामहरू गर्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ, सुख र शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। आपन सम्पूर्ण आदरणीय तपाईँ दर्शकहरू, भक्तजनहरू अमूल्य समय दिएर हाम्रो च्यानल हेरिदिनु भएको छ, सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने संसारको आफू रहेको ठाउँबाट हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।